अब एउटै पेसाबाट अलिकति गाह्रो हुन्छ, यसो भ्याएको बेला यसो सब्जी खेती पनि गरिन्छ। गर्दाखेरि 50-60 हजार, 70 हजार, त्यस्तै 80-90 हजार त्यस्तै हुन्छ, लाखसम्म पुग्छ कुनै महिना राम्रो सेल भएका बेला। अब आफूले कति उत्पादन गर्न सकिन्छ, बजारमा कति खपत गर्न सकिन्छ, के कसो छ सबै बुझेर गऱ्यो भनेदेखि नराम्रो छैन, एकदम राम्रो छ। विदेश जानुभन्दा यहीँ राम्रो छ। पशुको जुनसुकैको पनि भाले ठुलो हुन्छ, एउटा मान्छेको मात्रै सानो र ठुलो भन्ने हुन्छ। मेरो नाम शान्तिराम थापा हो, घर मेरो धनकुटा जिल्ला पाखरीबास हो। 6 वर्ष अगाडि विदेश थिएँ, मलेसिया गएको थिएँ। मलेसियामा अब बस्दा बस्दा 10 वर्ष बसेँ मलेसिया। अनि 10 वर्ष पछाडि अब नेपालै जाने, केही गर्ने, अब यही कृषि सम्बन्धी नै केही गर्छु भन्ने सोच आयो। किनभने अब अरू त सकिन्न भनेर अनि आयो। आएपछि पहिला ब्रोइलर पालियो, 3 लट जति ब्रोइलर पालेपछि पुरै घाटामा गयो ब्रोइलर। अनि घाटामा गएपछि अब के गर्ने भन्ने सोच रह्यो। त्यहाँबाट गाई पाल्ने सोच रह्यो, गाई पालियो, 8वटा गाई पालेँ मैले। 8वटा गाई पाल्दाखेरि गाईबाट अलिक दुःख पैसा त भयो, अलिक दुःख दुःख भयो। अनि त्यस पछाडि एक दिन यस्तै घुम्दै जाँदाखेरि उहीँ पाखरीबासमै एकजना दिदीले 2टा टर्की पाल्नु भएको रहेछ। अनि यो के हो, म यो अचम्मको चरा हो कि कुखुरा हो कि खाने के हो भनेर सोद्धाखेरि यसलाई यो टर्की हो भाइ, यो पाल्नुपर्छ, अब यो पालेपछि राम्रो छ, अबको दिनमा यसको मासु सुगर फ्री हुन्छ अरे, अब सुगर हुने मान्छेले पनि खाए कन्ट्रोल हुने, प्रेसर हुने मान्छेले खाए पनि कन्ट्रोल हुने, खसीहरू जस्तो हुन्न, यो राम्रो हुन्छ, मासु सेतो मासु हुन्छ, अब केही दिनमा यसको मार्केट राम्रो हुन्छ भाइ, हामी पनि केही पाल्ने सोचमा छौँ भनेर त्यो दिदीले भनिसकेपछि अनि यो कहाँ पाइन्छ भन्दाखेरि चितवनमा पाइन्छ भनेर भन्नुभयो। अनि त्यस्तै त्यहीँबाट पाखरीबासबाटै घर गएको थिएँ। घरबाट फर्किने क्रममा चितवन झरेर 13वटा चल्ला लिएर आएँ, 500 रुपियाँ गोटा त्यतिखेर, आज 6 वर्ष अगाडि।
कति वर्ष अगाडि?
लु पानी खाऊ, अनि यहाँ दाना राखिदिन्छु, दाना खान्छन्, खाना खा पाउँछ, अब टिपिहाल्छ।
के भन्नुभयो नि,
7 दिनमा भ्याक्सिन दिनुपर्छ रानीखेत भन्ने, 14 दिनमा दिनुपर्छ गम्बारू, अनि 26 दिनमा फेरि रानीखेतै दोहोऱ्याउने। त्यसमा अब आफूले हेरेर अब बिचबिचमा कस्तो छ, अथवा यो यिनीहरू त अब ठुलो चिज हो, यिनीहरू अब कुखुराहरू जस्तो होइन, यिनीहरूलाई कहिले कहिले क्याल्सियमहरू खुवाउने, प्रोटिन यिनीहरूलाई अलिक धेरै चाहिन्छ, अलिकति उ गर्ने, अब घाँसहरू पनि त्यही अनुसारको हालिदिने। पछि गएर अलि लामो समय 2-3 वर्षसम्म राख्छु, अब बढ्दै गर्छ जाँदै गर्छ यता उता भन्ने हुनाले फलपक्स पनि दिनुपर्छ 42 दिन कटिसकेपछि।
दसौँ दिन कति, 15 दिनमा कति तापक्रम बनाउनुपर्छ भन्ने थाहा छ?
पहिलो दिनमा अब त्यही 30 दिन 35सम्म पुर्याउनुपर्छ। त्यस पछाडि अब 7-8 दिन भएपछि अलिक कम गर्दै 25देखि 30सम्म पुर्याउँदा नि भयो। अनि 15 दिनसम्म 20देखि 25सम्म राख्ने, अथवा 15 दिन महिना दिनसम्म ठ्याक्कै हुन्छ, त्यति भएपछि हुर्क्यो सक्यो। तर अलिकति बच्चामा चाहिँ केयर गर्नै पर्छ टर्कीको, अलिकति यो लाटो लाटो खालको हुन्छ होइन, गाह्रो जस्तो नि भयो।
त्यस पछाडि चाहिँ चाहिँदैन।
त्यसैबाट चल्ला बनाउँदै बनाउँदै 400-500 पुर्याएँ। अनि त्यसैबाट बढाएर अब मार्केट त्यतिखेर त राम्रो थियो, मासु यताउता बिक्थ्यो, राम्रै भयो। त्यसै बढाएर अनि अहिले टर्की पाल्दै गरेको 6 वर्ष भयो। हजुर,
सबभन्दा धेरै कतिसम्म बनाउनु भयो त?
800सम्म भयो।
यहीँ गर्नुभयो?
त्यहीँ पहिला भक्तपुर के अरे ललितपुरको टिकाथली भन्ने ठाउँमा गरेँ। यहाँ आएको चाहिँ म 1.5 वर्ष भयो।
ए, पहिला टिका थियो नि।
टिकाथली अब असारमा 2 वर्ष हुन्छ, ठ्याक्कै असारमा आएको म यहाँ।
ए,
4 वर्ष त्यहीँ बसियो। अनि जग्गाको कन्ट्याक्ट पनि सिद्धियो।
अनि त हिँड्यो।
कति जग्गा भाडामा लिनुभएको छ?
10 रोपनी छ,
10 रोपनी लामो समयको लागि लिनुभएको छ।
5 वर्षको एग्रिमेन्ट गरेको छ, त्यस पछाडि थप्ने कुरा छ। अब हेरौँ कस्तो हुन्छ।
5 वर्ष पछाडि सर्नु पऱ्यो भने तपाईँलाई यो यसमा घाटा हुँदैन?
घाटा हुँदैन त, सर्ने झन्झट चाहिँ हुन्छ, घाटा चाहिँ हुँदैन।
त्यो चल्लो कति महिनाको भएपछि अन्डा पार्न तयार हुन्छ?
ठ्याक्कै 6 महिना क्रस गरेपछि अन्डा पार्छ।
सबै नै
टेक्नै पर्छ यति चाहिँ। कोही कोही अब बेसरी खानपानी दाना पानी यता त्यता पुगेकोले 6 महिनामा नि पार्छ होइन, 5 महिना क्रस भएपछि पार्छ। तर अब यस्तो अब फर्मभित्र अब कोइला पुगे हुन्छ, कोइला पुगे हुन्न, यिनीहरूलाई 7 महिना 8 महिना लाग्छ।
अनि त्यस पछाडि कहिलेसम्म पार्छ त त्यसले? 8 महिना
यसले लगाएपछि कति 8-9 महिना पार्छ, 6-7 महिना पार्छ।
अरू
अनि बिसाएर पनि फेरि अरू पनि पार्न थाल्छ,
बिसाउँछ चाहिँ कति समय?
धन्नै 2.5-3 महिनै बिसाइदिन्छ। अन्डा त अब यिनीहरूको साइज के हुन्छ, अब चल्ला निकाल्ने अन्डा अब भालेसँगको हुनैपर्छ, भाले राखेकै हुनुपर्छ होइन, नभएदेखि चल्ला निक्लिँदैन। त्यो चाहिँ आफूले अलिकति ध्यान दिने हो बेला बेलामा, कसरी हुन्छ के कसरी भाले लागेको छ छैन अथवा के छ भनेर। नभएदेखि अब भाले नलागेको अन्डा लगेर पैसामै तिरेर खेर फालेर मात्रै भएन। अनि अब त्यही पोथी अनुसार भाले मिलाएर राखेर त्यसलाई दाना पानी यसो भिटामिन सिटामिन दिएर कसरी हुन्छ गर्नुपर्ने चाहिँ हुन्छ।
ठुलो नबनाउने, पोथीको जत्रो जत्रै बनाउने कायदा चाहिँ केही छैन,
केही छैन, अब सँगै राखेको ऊ ठुलो भइदिइहाल्छ, जे अनि भाले जे कुराको नि भाले ठुलै भइहाल्छ,
बढिहाल्छ होइन?
बढिहाल्छ। जे कुरा पशुको जुन सुकेको पनि भाले ठुलो हुन्छ, एउटा मान्छेको मात्रै सानो र ठुलो भन्ने हुन्छ न। पशुको लु यसो विचार गरौँ न, जेको पनि भाले नै ठुलो हुन्छ। कुखुराहरू जस्तो सजिलो चाहिँ छैन यो, किनभने अब त्यो अब भाले ठुलो हुन्छ, पोथी सानो हुन्छ, एकदम गाह्रो हुन्छ पोथीहरूलाई। कुनै अब 2-4 ताली भाले लागेपछि यो छालाहरू जाने, ढाडको छाला भुत्ला जाने, अब अन्डा उसले दिइरहेको छ, त्यसो गरेपछि अब उसलाई दुख्छ, दुखिसकेपछि घाउ हुन्छ, दुखिसकेपछि अब भाले लाग्न दिँदैन, नदिएपछि अन्डा चाहिँ दिन्छ, त्यो अन्डा खेर गयो, के कसरी हुन्छ आफूले त्यो अलिकति हेर्ने विचार गर्ने चाहिँ गर्नैपर्छ।
भाले र पोथीको साइज मिलाउनु पर्यो,
साइज मिलाउने भन्नाले त्यो मिल्दै मिल्दैन, भाले ठुलै हुन्छ। तर आफू यसो बसेर कहिले कहिले कस्तो हुन्छ भने अब एउटा पोथीमा 2-3 भालेले पनि त्यस्तो त्यसलाई आक्रमण गरिरहेका हुन्छन् होइन। अनि त्यस्तो अब भाले हुन्छ 7-8 किलो 8-9 किलो कम्तीमा पनि, बिचरा पोथी हुन्छ 3-4 किलो, अनि समस्या भएन त। आफूले अलिकति हेर्नै पर्छ त्यसमा चाहिँ। उसले घाँसै बढी रुचाउँछ दानाभन्दा। अब यतिखेर त घाँस छैन र पनि अब दानैको भरमा हो होइन, तर जति घाँस काटेर हाल्न सक्यो उति राम्रो, त्यति घाँस रुचाउँछ।
रुचाउँछ है। घाँसै मात्रै खुवाउँदा पनि हुन्छ त?
घाँसै मात्रै खुवाउँदा नि हुन्छ, तर त्यति साह्रो वेटी हुँदैन, अब त्यति अब हेल्दी हुँदैन नि त। अब अन्डा त्यति साह्रो दिँदैन उसले, त्यही 2-4वटा 6-7वटा देला त्यस्तो होला, तर घाँसैबाट पनि बचाउन चाहिँ सकिन्छ यसलाई। घाँस भनेको यसले घाँस चाहिँ यसले हरियो चिज भनेपछि यो गाई र भैँसीहरूले खाने जुन घाँस खान्छ होइन, अब जुन खान्छ भनेर त्यो बिना बित्थाको घाँस दिएर मात्रै पनि भएन, उसलाई अलिकति प्रोटिनवाला घाँस, अब हामीले यो सुपर नेपियर घाँस लगाएका छौँ त्यो दिने। अब बारीहरूमा भएको अब सिजन अनुसारको अलिकति राम्रै घाँस दिँदाखेरि राम्रो हुन्छ यिनीहरूलाई घाँस चाहिँ। तर हरियो भनेपछि यिनीहरूले जुन पनि खाइदिन्छ।
घाँस चाहिँ अब काटेर दिने हो कि डन्डै दिने हो त? सुपर नेपियर त डन्डा हुन्छ।
मैले चाहिँ अब त्यो त यो त सुपर नेपियर त काटेरै दिने हो, काटेर टुक्रा बनाएर दिने हो। अरू घाँस त अब यो गाई भैँसीले खाने जस्तो त स्याम स्याम काट्यो लगेर त्यत्तिकै हालिदियो भयो गाई भैँसीलाई जस्तो, त्यहीँबाट तान्दै खाँदै गरिरहेको हुन्छ।
एउटा टर्की मासुको लागि तयार हुन अथवा अन्डाको लागि तयार हुन चाहिँ कति जति यसो अब एउटा त तपाईँले पाले छैन होला, तर एभरेजमा कसरी कति जस्तो पर्ला जस्तो यहाँलाई लाग्छ?
हजुर, अब एभरेजमा त्यही टर्की बेच्ने अन्डा पार्ने मासु योग्य हुने बेलासम्म त्यो 2000-2500 लाग्ला।
2500 एउटाको।
हजुर हजुर, अब यही टर्की 8-9 किलो 9-10 किलो हुँदाखेरि पनि त अलिकति त फाइदै भयो।
त्यही पनि त्यो कुखुराको जस्तो त्यति साह्रो यो पनि गर्नु पर्दैन, अलिकति रोगबाट भनौँ अब यस्ता त्यता रोग त्यति साह्रो लाग्दैन। लोकल कुखुरा जस्तो अब यस जुन उसको जुन त्यो लोकल कुखुरा पालिन्छ उसको बाढ पुगिसकेपछि त्यो बढ्दैन। अब 4 महिनामा बेच्ने हो कि 6 महिनामा बेच्ने हो कि लोकल कुखुरा त्यति छ्याक्क पुगेपछि उसले मासु लिँदैन। यसले त जति पुरानो हुँदै गयो उति मासु लिने हो, खसी बाख्राको जस्तो मासु बोक्छ।
मासु चाहिँ कतिको बिक्री हुन्छ? धेरै मान्छेले मासु बिक्री हुँदैन भन्छन्, के हो?
बिक्री भएको छ मासु त्यो अब कसरी उहाँहरूले अब के अब मार्केटै नगरी मैले यस्तो थोक पालेको छु भनेर बजारमै ननिक्लिकन घरैमा फार्ममै बसेर त कसलाई के थाहा हुन्छ र? आफूले मार्केट त गर्नु पऱ्यो नि त। मैले यहाँ टर्की पालेको छु, म कतै निक्लिएको छुइनँ, पालेको छु, मेरो फार्म छ भनेर कोही कसैले त्यो दया मायाले गरिदिने होइनन् अरूले। अब सबैजना आफू मार्केटमा जाने, मैले यस्तो चिज पालेको छु, यसरी यस्तो हो भन्ने फ्रेस हाउसहरूमा जाने बुझ्ने गऱ्यो भने एकदम राम्रो मार्केट छ। त्यो मान्छेले भने मात्रै हुन्, जान्छ, गएकै हो, कट्या हो।
जान्छ, कटिन्छ।
मैले ठमेलमा दिनमा 3टा 4वटा 3टा 4वटा भालेहरू बेच्थेँ मैले पहिला, यो लकडाउनभन्दा अगाडि ठमेलमा, यहाँ होटल साम्बालामा। तर म फ्रेस हाउसतिर चाहिँ गएको छुइनँ, अझ फ्रेस हाउसहरूतिर गयो भने अझ राम्रो बिक्री होला। अनि अब लकडाउन भइसकेपछि चाहिँ अलिकति स्टक रहेको सबैजनाको, हाम्रो पनि त्यस्तै नै हो। के हुन्छ भने आफूसँग सामान कति छ, मेरो आफ्नो उत्पादन कति छ होइन। अब मेरो उत्पादनको अनुसार र मेरो सामान अनुसारको जस महिनामा मैले 70-80 हजार, 50-60 हजार रुपियाँ महिनामा कमाएको छु। 20वटा टर्की पालेर मैले महिना 50,000 खोजेर त भएन, आफूसँग सामानै चाहियो, आफूसँग मार्केटै हुनु पऱ्यो, मार्केटै गर्नु पऱ्यो। मैले पालेको छु भनेर घरमा बसेर पनि त्यो कुरा नै भएन, बजारमा हिँड्नै पऱ्यो। अब आफूले प्रचार गर्नै पऱ्यो, यो चिज यस्तो हो, यसरी यस्तो छ मसँग अथवा यस्तो हो भनेर अब यता उता गएर मार्केट खोज्नै पऱ्यो, गर्नै पऱ्यो। अब 50वटा टर्की पालेर महिनाको 30,000, 40,000, 50,000 कमाउँछु भने त्यो पनि सोचेर भएन। अनि अब आफूले कति उत्पादन गर्न सकिन्छ, बजारमा कति खपत गर्न सकिन्छ, के कसो छ सबै बुझेर गऱ्यो भनेदेखि नराम्रो छैन, एकदम राम्रो छ। विदेश जानुभन्दा यहीँ राम्रो छ। बल्ल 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 महिनामा ऋण गरेर गयो, 30,000 40,000 कमाउनु कति गाह्रो हुन्छ। आफू यहीँ बसेर केही गरेर अब कृषिमा अब यही मात्रै पालेर यत्रो जग्गा छ, अब कृषि गर्ने, सिजनमा आलु लगाउने, लसुन रोप्ने, तरकारी रोप्ने, अब पछि अब दसैँ तिहार आएपछि फुल रोप्ने, फुल बेच्ने। मैले प्रत्येक वर्ष फुल 25,000 30,000, घटीमा नि 20,000 18,000को फुल बेच्छु। यो टर्कीहरूको मल एकदम राम्रो, एकदम लाग्छ मल चाहिँ। अनि आलुहरूलाई चाहिँ अलिकति कमिला लाग्छ कि भन्ने मात्रै हो यो उसको कुखुराहरूको मलले, नभए अरू चिजलाई चाहिँ साह्रै राम्रो हुन्छ। खेती चाहिँ मैले यही अब लसुनहरू छ, आलुहरू छ, अनि अलिअलि यसो सागहरू पनि छ माथि, अलि माथि टनेलामा, अनि अरू बाँकी उसमा घाँसहरू छ। लसुनहरू आलुहरू व्यावसायिक हिसाबले नै गरे हो। अब खानालाई पनि भयो, अब अलिअलि यसो बेचबिखन गर्नु पनि पर्यो। अब एउटै पेसाबाट अलिकति गाह्रो हुन्छ, यसो भ्याएको बेला यसो सब्जी खेती पनि गरिन्छ। सब्जीबाट पनि ठिकै छ, राम्रै छ, आफूलाई खान यसो दुई चार पैसा चलाउन पनि पुग्यो। त्यो कुखुराको मलहरू अब आफ्नो सदुपयोग हुन्छ, मल पनि बेचिन्छ, नबिक्ने होइन, बेच्ने हो। तर अब यही मलमा आलु लसुनहरू फलाउन सकियो, घाँसहरू यस्तो गर्न सकिन्छ गरे खाली जग्गामा। अरू त अब घाँस सुपर नेपियर घाँस लगाएको छ, त्यो यो टर्कीकै लागि हो।
घाँस के को लागि लगाउनु भएको छ? टर्कीले खान्छ है मजाले?
हजुर, घाँस खाने टर्कीले, कालिजलाई, टर्कीलाई यो यसमा त्यसमा सुपर नेपियर घाँस हो।
हजुर।
यो चाहिँ टर्कीलाई, कुखुरालाई, कालिजलाई सबै थोकलाई हुन्छ। यसले घाँस खान्छन् यिनीहरूले, यसलाई चाहिँ सुपर नेपियर भनिन्छ यो घाँसलाई चाहिँ। एकदम भिटामिन।
कतिमा लगाउनु भएको छ तपाईँले?
यो एक रोपनीमा छ। यो चाहिँ रिङरेड जातको कालिज हो। यसमा 13वटा पोथी छ, 3टा भाले छ। यो रिङरेड हो, त्यताको नि रिङरेडै हो। त्यसमा चाहिँ तपाईँको कति 21वटा पोथी, 5वटा भाले छ त्यता।
टोटल कतिवटा छ तपाईँको यो काली?
अनि यो 100वटा छ। यस्तै मैले चाहिँ अब उनी के अरे गरेर पार्टिसन गरेर राखेको छु।
तपाईँको टर्की पनि रहेछ, कालिज पनि रहेछ, कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले? के छ?
अब कृषक भएपछि गर्नै पऱ्यो नि, अब मिलाएको छु, एकपल्ट टर्कीलाई हेर्ने हो, एकपल्ट कालिजलाई, एकपल्ट लोकल कुखुरालाई, यसो टाइम टाइममा हेर्ने हो। पहिला मैले यो कालिजहरू त 100वटै ल्याएको हो। टर्की त मैले सुरुमा आजभन्दा 5 वर्ष अगाडि 12-13वटादेखि पालेर बढाएको हो। हजुर, कालिज चाहिँ मेरो फर्स्ट टाइम हो।
कहाँबाट ल्याउनु भएको चल्ला हजुरले?
चल्ला मैले बालाजुबाट ल्याएको,
कति गोटामा कति ल्याउनु भयो?
1500 रुपियाँ गोटा ल्याएको एउटा चल्ला एक दिनको।
तपाईँले बेसी चाहिँ कसरी बेच्नुहुन्छ?
मैले त 1000 रुपियाँमा दिन्छु चल्ला एक दिनकै।
कति दिन, कति एक दिनको?
हजुर,
अहिलेसम्म बेच्नु भएको छैन?
छैन, अब फर्स्ट लट एकपल्ट निक्ल्यो, निक्लेको हुर्किरहेछ, अब चाहिँ बेच्नु पर्ला।
दैनिक अन्डा कति पाइरहेको छ अहिले?
कालिजले कालिजको छैन, दैनिक दिनमा त्यही 3 चाडा 2 चाडा त्यस्तै पाइरहेछ।
हजुर।
अब चाहिँ सिजन लाग्यो, अब चाहिँ दिन्छ। अब यो चाहिँ म कृषकहरूलाई म के भन्छु भने सबैजना मनमा इच्छा हुँदाहुँदै पनि कतिजनाले लगानी गर्न नसक्ने पनि हुन्छ नि होइन। अब थोरैबाट गर्छु, म अगाडि बढ्दै जान्छु बिस्तारै भन्दा पनि भयो। अब म लार्ज स्केलमा जान्छु, मासुको लागि म व्यापक गर्छु भन्दाखेरि अब आफूसँग लगानी हुँदा जुन स्केल जो जस्तो तरिकाले पनि गर्न सकिन्छ। किनभने म चाहिँ कुनै पनि कृषकलाई तैँले यसरी 100 200 पाल अनि पाल्नुपर्छ, यता तपाईँले यसरी गर्नुपर्छ, त्यो सल्लाह चाहिँ म दिँदिनँ। आफूले जस्तो आफ्नो ऊ अनुसारले जति सकिन्छ, जस्तो हिसाबले सकिन्छ, 50 60 70 80 90 100 त्यसरी कसरी कति सकिन्छ त्यही अनुसारले गर्दाखेरि पनि हुन्छ।
है। 50 चल्ला कति पर्छ?
50वटा चल्लालाई अब त्यही 20,000 जति पऱ्यो, 15 18,000।
18,000। 50 अट्ने खोर बनाउन कति लाग्छ?
अब खोर चाहिँ अब त्यो कुन किसिमले बनाउने हो, अब हाम्रो जस्तै साधारणै बनाउने हो भनेदेखि 1-1.5 लाखमा तयार हुन्छ। अब फलामको टर्च राखेर जस्ता राम्रै महँगै हालेर गर्छु, ढलान गरेरै राख्छु भनेर भन्यो भने त अब त्यही अनुसारको पैसा लागिहाल्छ। एक बोरा दाना अब जिरोकै खुवाउनु पऱ्यो सुरुमा, जिरोको दाना खुवाउँदाखेरि अब 3,000 लाग्यो, तर एक महिना जति 20-25 दिन जति पुग्छ त्यतिले 50वटालाई।
त्यस पछाडि चाहिँ बढाउँदै जानु पर्यो,
बढाउँदै जानु पऱ्यो, ठुलो हुँदै जान्छ, अलिक बढाउनु त बढ्न बढी खाइहाल्छ नि,
अर्कोपल्ट डबल खान्छ होला नि
खाँदैन त्यस्तो डबलै त। अलिक ठुलो भएपछि अलिकति बढिन्छ अनि घाँसमा लगाएपछि घाँस पानी, घाँस र दाना मिलाएर दिने, एक टाइम 12-1 बजीतिर घाँस दिने अथवा चराउने ठाउँ हुँदा चराउने गरेपछि दाना कम लाग्छ।
भने क्या।
अब 7 महिनाको भएपछि अब आफूले मार्केट गर्नु पऱ्यो नि, मसँग यसरी टर्की छ अथवा कोही किन्ने मान्छे आउँछ, बेच्नु पऱ्यो आफूले कतिमा बेच्दाखेरि मलाई सहुलियत हुन्छ अथवा दुई चार पैसा फाइदा हुन्छ भन्ने हिसाबले बेच्नु पऱ्यो। अब मेरोमा त 4,000देखि उँधोको टर्कीको भाले पनि भएन होइन। अब 6-7 किलोको भएपछि 3-4 हजार रुपियाँ पैसा, 4-5 हजार त आयो, अब फाइदै भयो लोकल कुखुराभन्दा त। त्यही एउटै बराबर पालेको एउटा लोकल कुखुरा र एउटा टर्की बराबर पाल्यो, बराबर खायो, तर त्यो एउटा लोकल कुखुरा 2 केजीभन्दा उँभो जाँदैन, एउटा टर्की 7-8 किलो 9-10 किलोसम्म हुन्छ भने त्यही कुखुराकै त्यो अब हिसाब गर्नु न त 2000 1200कोदेखि हुँदैन, 1500 बढीमा 1.5-2 किलोदेखि हुँदैन।
टर्की पालन सम्बन्धी सिक्नु पर्यो भनेर मान्छेहरूले सम्पर्क गर्न खोज्यो भने तपाईँ सिकाइदिनुहुन्छ?
एकदम मजाले सिकाइदिन्छु कसरी पाल्ने चल्ला, कसरी हुर्काउने, के खुवाउने, कस्तो भ्याक्सिन खुवाउने, कसरी के भिटामिन खुवाउने, कसरी पाल्ने, यिनीहरूलाई घाँस कहिलेसम्मबाट दिने, हरेक कुराहरू कोही इच्छुक हुनुहुन्छ, चाहना गर्नुहुन्छ भने म सिकाउन तयार छु। मेरो नम्बर 9869625685 हो होइन, 9869625685 हो। वा कोही साथीहरूलाई कोही अब कृषि सम्बन्धी केही गर्नु पर्यो भने अथवा सरसल्लाह गर्नु लिनु पर्यो भने, चल्ला चाहियो भने सम्पर्क गर्नुहोला। कालिजको चल्ला पनि छ हामीसँग, कालिज मासु पनि छ।
भन्नुहोस् त।
पेसा त म यही गर्छु, जे सन्तुष्टि छु। अब म धेरै कमाएर धनी भएको छु पनि मैले त्यो पनि छैन। म अब थोरै भनेर थोरैमा त अब अर्काको निजमा जग्गा लिएर म वर्षको 2.5-3 लाख रुपियाँ तिर्नुपर्छ, त्यसमा दाना पानी आफूले खाने पढ्ने अब गर्दाखेरि जे सन्तुष्टि नै छु। कमाएको भनेर अब धेरै कमाएर ब्याङ्क ब्यालेन्सै चाहिँ गर्न सकेको छैन, जे चलेको छ।